मुक्तिको पथमा, रूपान्तरणको पथमा चाहिने तत्त्व उपेक्षा हो। कसैलाई सुन्नासाथ, कुनै गुरुलाई सुन्नासाथ, कुनै शास्त्रलाई पक्रनासाथ उपेक्षा समाप्त हुन्छ। सामान्यतया मान्छे जीवनको दुःख भोगिरहेको हुन्छ, परिवारबाट सिर्जिएका दुःख, स्वास्थ्यबाट सिर्जिएका दुःख, आकांक्षा पूर्ति नहुँदाका दुःख, भने जस्तो कुरा नमिल्दाका दुःख, ऊ दुःखै दुःखको भुमरीमा आफूलाई पाउँछ र यस सारा दुःखबाट एक क्षण राहत पाउनको लागि उसले समाउने पोजिटिभ कुरा भनेको गुरु हो, उसले समाउने पोजिटिभ कुरा भनेको शास्त्र हो, उसले गर्ने पोजिटिभ कुरा भनेको साधना हो। नेगेटिभ कुरा त भन्नु परेन। बोतल बोतलमा रक्सी छ, ग्लास ग्लासमा रक्सी छ, सारा संसारमा ड्रग्सको व्यापार छ, घटिया भन्दा घटिया मनोरञ्जन पनि वैधानिक रूपमै लिगल्ली चलिरहेको हुन्छ नेटमा, सिनेमा हलमा। यी सबै आयोजन, यो मनोरञ्जनका आयोजन, यो चाडपर्वका आयोजन, यो धर्म संस्कृतिका आयोजन आखिर के को लागि? त्यही दुःख एक क्षणको लागि बिर्सनको लागि, बिसाउनको लागि होइन। बिसाएको भए धन्य हुन्थ्यो। दुःख कसैले पनि बिसाउँदैन। दुःख बिर्सने कोसिसमा सकारात्मक देखिने धर्म संस्कृति, सकारात्मक देखिने इन्टरटेनमेन्ट कल्चर ट्रेन्ड, नकारात्मक देखिने ड्रग्स एडिक्सन, त्योभन्दा धेरै राम्रो देखिने धर्मशास्त्रको अध्ययन, पठन पाठन, पुराण कुरान, गुरुलाई पछ्याउनु, ध्यानमा बस्नु, शिविरमा भाग लिनु, यो बहुत सुनको जलप लगाएका कुराहरू। यी जम्मै अन्ततः मुक्तिका बाधा हुन् भैया। पक्नुहोस्, तपाईँ नडराउनुहोस्। मुक्ति खोजेकै छैन भने के को बाधा? कहाँ खोजेको छु र मुक्ति? एकछिन दुःखै त बिर्सन खोजेको हो सकारात्मक रूपमा। त्यो मान्छेको लागि आपत्ति छैन, त्यस्ता साधकहरूको लागि आपत्ति छैन जो दुःख बिर्साउनको लागि, पीडा बिर्साउनको लागि सकारात्मक बाटो रोज्दै धर्ममा, शिविरमा, ध्यानमा, अध्यात्ममा, जुममा, फेसबुकमा, लाइभमा जोडिए, उनीहरूको लागि आपत्ति छैन। यदि खोज मुक्ति होइन भने यो सकारात्मक रूपमा बिर्सने तरिका हो। त्यसो गर्दा जन्म जन्मको यो बन्धन र पीडा मेटिँदैन। त्यो मेट्नको लागि फेरि फेरि रक्षाले रक्सी पिए जस्तै साधकले साधना गरिरहनु पर्ने हुन्छ। पुग्ने कहीँ होइन, हिँडिरहनु पर्ने हुन्छ। तर यसमध्ये यस माझ पनि एक जमात मान्छेको चेत त खुलेको हुन्छ। यसमध्ये यस साधकको माझमा पनि एक जमात साधकको चेत त खुलेको हुन्छ। सुमेधको जस्तो मैले खोजेको यति मात्रै त होइन भन्ने पनि त साधक हुन्छ नि, हुँदैन र? चाहे कुनै धर्ममा चेपिउन्, चाहे कुनै शास्त्रमा लेपिउन्, चाहे गुरुसँग टाँसिउन् कुनै, तर खोज एक जमात मान्छेको त त्यो हो नि कि यति मात्र त मैले खोजेको होइन। त्यस्तो यति मात्र मैले खोजेको होइन, मैले त दुःखलाई बिर्साउन खोजेको होइन, मैले त दुःखलाई बिसाउन खोजेको सधैँको लागि भन्ने साधकको चेत र बोध कुनै न कुनै दिन कसै न कसैमा खुल्ने क्रम त रहन्छ नै हो। त्यो हरेक युगमा त्यस्ता मान्छेको कमी हामी देखिरहेका छौँ, देखेका छौँ। र त यो संसारमा गुरुलाई पछ्याउने, धर्मलाई पछ्याउने अध्यात्मका पुजारीहरू, प्यासीहरू, घन्टा बजाउनेहरू, शङ्ख फुक्नेहरू, चर्च जानेहरू, मन्दिर घुस्नेहरू, बिहार पस्नेहरू करोडौँ अरबौँको रूपमा हामी देखिरहेका छौँ। त्यसको बावजुद पनि दुनियाँ कुरूपको कुरूप हुँदैछ। किन भन्नाले यो दुःख बिर्साउने काम मात्रै हो, बिसाउने काम भएन। राइट? त्यो युग युगमा त्यस्ता मान्छेको कमी नै हो। तर ती मान्छेकै माझबाट एक जमातको चेतना त खुल्दै जान्छ। यति मात्र त होइन मैले खोजेको नेति, नेति नेति। अतः यहाँ कुरा आउँछ उपेक्षाको। उपेक्षा पारमिता सबभन्दा अन्तिम पारमिता। त्यो भनेको के त भने सुरुमा खराब कुरा छोड्नु पर्ने हुन्छ, त्यसमा शङ्का छैन। त्यसैको नाम शील हो। बुद्धले त्यसलाई शील भनेर नाम दिनुभयो। खराब कुरालाई छोडिदिनु, खराब कुरालाई छोडिदिनु, खराब कुरालाई छोडिदिनु, खराब कुरालाई छोडिदिनु, काम न काजका तातो नि भुत्लो हुने कुराहरू छोडिदिनु। खराब मात्र होइन, कति त न्युट्रल हुन्छ। जसरी शीलको कुरा गर्दा बुद्धले शीलको क्रममा त्यो जोखाना हेराउनु छोडिदिनु, ज्योतिषी कहाँ धाउनी छोडिदिनु, ग्रह नक्षत्रमा ताक्नु छोडिदिनु, अरू माथि भर पर्ने भरोसा गर्ने काम छोडिदिनु, आफूमाथि भरोसा गर्न सिक्नु, यो पनि शीलभित्र पर्छ। किनकि हामी खालि अरूको मुख ताकेर बसेकाहरू। एउटा घर बनाउने विचार आयो कि पुरोहित खोज्नुपर्ने, पादरी खोज्नुपर्ने धर्मअनुसार, अनि फाउन्डेसन जग बनाउनको लागि पूजा गर्नुपर्ने, पाठ गर्नुपर्ने, घन्टा बजाउनु पर्ने, धर्मअनुसार कसैको प्रार्थना गर्नुपर्ने, कसैको परित्राण लगाउनु पर्ने, कसैको जल छर्कनु पर्ने। के हो यो? साधकले यो छोड्नु, किनकि सबै मनको विस्तार हो। तिम्रो मन ठिक छ भने यसले केही फरक पार्दैन, मन ठिक छैन भने खोजेर ल्याऊ पण्डित पुरोहित मुल्ला नर्सुद्दिन। यो मन ठिक नभएका, मन फितलो भएका, आफूले सोच्न नसकेका मान्छेले गर्ने काम जे अरूले गर्दै आए पुस्ता पुर्खाले, त्यस्तालाई देखा सिकी गर्ने भनेको आफ्नो दिमाग छ भन्ने बिर्सेकाहरूले हो। कसले गर्ने रे यो? आफ्नो पनि मेरो पनि दिमाग छ भन्ने बिर्सेँ भने म त्यही कुरालाई दोहोऱ्याउँछु जो मेरा पुस्ता र पुर्खाले दोहोऱ्याइरहेका हुन्छन्। पुस्ता र पुर्खाले दोहोऱ्याएका कुरा यदि दोहोऱ्याइदिउँ भने म त्यही पुग्छु जहाँ मेरा पुस्ता थिए, त्यहाँभन्दा माथि म कसरी पुगौँ? किन भने उनीहरूले त्यो गरेर त्यही पुगेका हुन्, हामीले पनि त्यही गर्ने त्यही दोहोऱ्याउने हो भने हामी पनि त्यही मात्रै अडिन्छौँ जहाँ उनीहरू थिए। यदि उनीहरू भएको ठाउँ महान छ, उनीहरू भएको ठाउँ पूजनीय छ, उनीहरू भएको ठाउँ नै अद्भुत छ, जिन्दगीको अद्भुत दर्शन त्यहीँबाट भेटाइन्छ भने ठिक छ, त्यो पनि त्यही गर्ने हो। तर कसैलाई त चित्त बुझेको छैन। आमा जहाँसम्म पुगिन्, बाबा जहाँसम्म पुग्नुभयो, त्यसको परिणामस्वरूप घरमा चाहिँ कहिल्यै शान्ति आएन, कहिल्यै प्रेम र चैनका कुराहरू आकल झुकल बाहेक हुँदै भएन। यो कुरा त सबैले झेलेको, यो कुरा त सबैले बुझेको, यो कुरा त सबैले भोगेको कुरा न हो। त्यसकारण शीलको कुरा गर्दा मैले उप्काएँ, त्यो शीलमा त यो पनि कुरा आउँछ कि परम्परागत रूपमा जे जे गर्दै आए त्यो सबैलाई तिलाञ्जली दिइदिनु, नत्र तिमी साधक हुँदैनौ। किनकि परम्परागत रूपमा जे जे गर्दै आए त्यसमा प्राणै छैन, न ज्ञान छ, न ध्यान छ, न प्राण छ, मात्र त्यसमा यान्त्रिकता छ, मेकानिजम भनिन्छ नि। मेसिन के हुन्छ? ट्याक टुक ट्याक ट्याक टुक ट्याक, मेसिन जहिले पनि ट्याक टुक ट्याक ट्याक टुक ट्याक मात्रै चल्छ। त्यस्तै हामी पनि यान्त्रिकताभित्र छिर्यौँ भने यो मस्तिष्कले चाहिँ काम गर्दैन। त्यसकारण शीलको कुरा त यो हो। अब म यहाँ शीलको कुरा गरिरहेको छुइनँ, यहाँ पारमिताको कुरा गरिरहेको छु। र पारमिताको कुरा गर्दाखेरि मैले यहाँहरूलाई झस्काइदिएँ, यहाँहरूले जे जे गरिरहनु भएको छ पोजिटिभ रूपमा साधना, गुरु, मेडिटेसन क्याम्प, यी जति पनि कुराहरू छन्, यदि तपाईँको खोज दुःख बिर्साउनु होइन, दुःख बिसाउनु हो भने यी कुराप्रति गर्दा गर्दै पनि उपेक्षा भाव हुनुपर्छ, एट्याचमेन्ट होइन। Point to be noted. यी कुराहरूप्रति तपाईँको उपेक्षा भाव हुनुपर्छ, एट्याचमेन्ट होइन। यी कुराप्रति तपाईँको उपेक्षा भाव हुनुपर्छ, एट्याचमेन्ट होइन। उपेक्षा भाव भनेको अब ध्यान नगर्नु भनेको होइन, गुरु नपछ्याउनु भनेको पनि होइन, शास्त्र नसुन्नु भनेको पनि होइन। उपेक्षा भाव भनेको त्यसो गरिरहँदा त्यही बन्धन नबनोस् तपाईँको। सिँढी चढ्दै कोठाभित्र छिर्ने क्रममा सिँढीमै नटाँसियोस् भन्न खोजेको यति मात्रै हो। कोही त सिँढी छुँदै छुँदैन, ऊ कोठामा पुग्दै पुग्दैन। कोही त सिँढी छोड्दै छोड्दैन, ऊ पनि कोठा पुग्दै पुग्दैन। यहाँ दुई थरीका मान्छेहरूको समस्या हेर्नुहोस्, दुई थरीका मान्छे। एक थरीका मान्छे, एक थरीका साधकहरू या सामान्य मान्छेहरू जसले साधना, गुरु, ज्ञान आदि इत्यादिसँग उनीहरूको कुनै तालमेल हुँदैन, ताल्लुक हुँदैन, सम्बन्ध हुँदैन, मतलब हुँदैन। उनीहरू त्यहाँ पुग्ने कुरा भएन। त्यहाँ भनेको रूपान्तरणमा, त्यहाँ भनेको मुक्तिमा, त्यहाँ भनेको दुःख मुक्तिमा पुग्ने कुरा भएन, उनीहरू पुग्दैनन्, त्यो त प्रष्टै छ। तर जो ध्यानमा लागिरहेको छ, ज्ञानमा लागिरहेको छ, गुरुलाई पछ्याइरहेको छ, उनीहरू पनि पुग्दैनन्, यो कुरा पो बुझ्दैनन्। नजाने पुग्दैनन् यो कुरा त सबैलाई थाहा छ, नजाने पुग्दैनन् यो कुरा त सबैलाई थाहा छ, तर जानेहरू पनि कहिल्यै पुग्दैनन् यो कुरा बिरलैलाई थाहा छ। कसो विकास आनन्द? जानेहरू पनि पुग्दैनन्, नजाने त पुग्दै पुग्दैनन्, जानेहरू पनि कहिल्यै पुग्दैनन्। यदि तपाईँले समातेको बाटो गोल घेरो पर्यो भने, यदि तपाईँले हिँड्नु भएको बाटो चक्रपथ पर्यो भने जिन्दगीभर हिँड्नु त्यो चक्रपथैभित्र हुन्छ, तपाईँ त्यहाँभन्दा बाहिर जानै सक्दैन। त्यसकारण कोही नगएर पुग्दैन, कोही गएर पुग्दैन भनेको यही हो। सामान्य मान्छे त नगएर पुग्दैनन्, उनीहरूको त बुद्धि पनि खुल्ला कुनै दिन, ओहो जानु पर्दो रहेछ हामी गएनौँ भन्ने। यी चक्रपथमा हिँड्ने गुरुधारीहरू, ज्ञानधारीहरू, साधनाधारीहरू, शिविरधारीहरू, धर्मशास्त्रधारीहरू, चर्चधारीहरू, यो बौद्ध शास्त्रधारीहरू, हिन्दू शास्त्रधारीहरू, यो वस्त्रधारीहरू, दाढीवालाहरू, यो जसले समातेका छन् नि यी सबै कुरा, यिनीहरू चक्रपथमा हिँड्ने प्राणी हुन्। यो चक्रपथमा हिँडेर घन चक्रभित्र छिर्छौँ, चक्रव्यूहभित्र छिर्छौँ भन्ने कुरा यिनीहरूलाई कसले ज्ञान दिने? किनकि उनीहरूको अगाडि पछाडि पनि उनीहरू जस्तै छन्। उनीहरूको गुरु उनीहरूभन्दा एकछिन अगाडि हुन्छ, एक पाइला, ऊ अलिकति पछाडि होला, तर सबै त्यही गोल चक्रभित्र रह्यौँ भने जिन्दगीभर घुमौँ, पुग्ने कहीँ पनि होइन। किन? किनकि गोल चक्रभित्र पर्यो। त्यसकारण खराब कुराले त मान्छेलाई डुबाउँछ, सबैलाई थाहा छ। असल कुराले त्योभन्दा लामो डुबाउँछ, त्यो थोरैलाई थाहा छ। खराब कुराले सबैलाई डुबाउँछ, यो सबैलाई थाहा छ, तर असल कुराले पनि मान्छेलाई डुबाउँछ, यो बिरलैलाई थाहा छ। किनकि असल कुरा भनाउँदा चिजले तपाईँलाई त्यो घेराबाट बाहिर आउनै दिँदैन। अनि घेराबाट बाहिर आएन भने यो मुक्ति भन्ने सम्भव हुन्छ र? मुक्ति मतलबै के? सबै घेराबाट बाहिर, यो भनेको समाजको घेराबाट, धर्मको घेराबाट, जातको घेराबाट, वर्गको घेराबाट, बन्धनको घेराबाट, यो सबै घेरा बाहेक पनि आफ्नै मनको घेराबाट बाहिर आउनु, यो हो मुक्ति। अब यो मनको घेराबाट बाहिर आउनुलाई नै सुमेधको चिन्तनमा आएको कुरा हो उपेक्षा गर्नु। सबै त्यो सुरु कसरी हुन्छ त्यसलाई हेर्नु, शिखरमा कसरी पुग्छ त्यसलाई पनि हेर्नु, समाप्त कसरी हुन्छ त्यसलाई पनि हेर्नु, मुसुक्क हाँस्नु, उपेक्षा गर्नु, हाँस्नु, हाँसो कहाँबाट उठ्छ त्यो पनि हेर्नु, हाँसोको शिखर के हो त्यो पनि हेर्नु, अनि विसर्जन के हो त्यो पनि हेर्नु, अनि उपेक्षा गर्नु। सक्यो। किन हाँस्नु? यसरी प्रेम गर्नु कि गरिसकेपछि कहिल्यै नगरे जस्तो बिर्सनु, नत्र भने त्यो प्रेमको स्वादले खालि त्यही खोजिरहन्छ। त्यही प्राप्त गर्दा पनि डोज पुग्दैन उसलाई। होमियोस्टासिस भन्ने सिस्टम छ हाम्रो। हिजो जति माया गर्यो त्यति नै माया गरेर पुग्दै पुग्दैन उसलाई। सबैलाई अनुभव छ त्यो। मायालाई पनि अपग्रेड गरिरहनु पर्ने, किन भन्नाले त्यसलाई पचाइसक्छ। अब फेरि थपाथप माया गर्नुपर्ने, थपाथप गर्नलाई ताकत पनि त हुनु पर्यो, शक्ति पनि त हुनु पर्यो, युक्ति पनि त हुनु पर्यो, जुक्ति पनि त हुनु पर्यो। त्यो सबैमा हुँदैन। त्यसकारण मायाले पनि बन्धनमा पारिदिन्छ। कसरी? फेरि फेरि मागेर। राम्रो कुराले झनै बढी बन्धनमा पारिदिन्छ, किनकि त्यही चाहिन्छ मलाई, पाइसकेपछि त्योभन्दा राम्रो चाहिन्छ मलाई, अनि त्यसपछि फेरि अर्को राम्रो चाहिन्छ मलाई, अनि जहिले पनि चाहिन्छ चाहिन्छ चाहिन्छ, बाँच्ने कहिले? चाहिन्छ मात्रै भनेर बित्ने। सबै मान्छे चाहिन्छ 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 भनेर हिँड्यो भने बाँच्ने कहिले? मलाई केही पनि चाहिँदैन, जे बर्सिरहेको छ त्यो परमात्माको प्रसाद हो भनेर ग्रहण गर्ने जुन दिन आउँछ नि, चाहे राम्रो वर्षुन् चाहे खराब वर्षुन्, तर त्यो परमात्माको प्रसादै हो। मैले राम्रोलाई पनि पचाउन सक्छु अब, खराबलाई पनि चपाउन सक्छु अब, हो यो हो आजादी। त्यसकारण कुरोको चुरोतिर लाग्दा उपेक्षा। साधकले जे गरे पनि हुन्छ, तर उपेक्षा जोडिएन भने जे गरियो त्यही बन्धन बन्छ। हिजो घरको पीडाबाट अहिले आश्रममा आएँ, आश्रमको एट्याचमेन्ट सुरु हुन्छ। हिजो घरमा यो फोहोर भयो, त्यो फोहोर भयो, यो मिलेन त्यो मिलेन भन्ने कचकच गर्ने मान्छे अब आश्रममा आएर त्यही कचकच गर्छ। त्यही तपाईँहरूको के ताले, यो मिलेन यो मिलेन यो मिलेन, ऊ नमिलेको मात्रै हेर्ने मेसिन हो। लाइट डिटेक्टर भने जस्तै फोहोर डिटेक्टर। किनकि घर छोडेर आश्रममा आइन्छ, देख्छ उसले त्यही कुरा जो घरमा पनि उसको चाहिँ एकदमै टसल पर्थ्यो, कोसँग, ऊभन्दा उसलाई नमान्ने, ऊभन्दा अलि बलियोसँग। आश्रममा पनि उसको त्यही टसल। फरक के हुन्छ ल भन्नुहोस् त? घरमा आमा बाबासँग अपेक्षा आशा हुन्थ्यो, आश्रममा गुरुसँग होला। फरक के भयो तपाईँको? वृत्तिमा फरक के भयो? अश्लील फिल्म हेर्ने मान्छेले धार्मिक फिल्म हेर्छ, तर एट्याचमेन्ट त दुवैतिर छ तपाईँको। फरक के भयो ल भन्नुहोस् त? यी समस्या त एट्याचमेन्ट हो, अश्लील हेर्नु समस्या होइन, धार्मिक पढ्नु समाधान होइन, धार्मिक फिल्म हेर्नु, धार्मिक मुभी हेर्नु समाधान होइन, अश्लील हेर्नु समस्या होइन, समस्या एट्याचमेन्ट हो। कसले बुझाउने तपाईँलाई? आफैले बुझेन भने त्यो हो उपेक्षा भन्ने। तपाईँ जे गर्नुहोस्, यो गरेपछि गलत, यो गरेपछि ठिक, सवाल त्यो होइन। गलत त गलतै देखिन्छ, ठिक गर्दा पनि एट्याचमेन्ट सुरु भएपछि त्यसले पीडा सुरु गर्छ। अनि पीडा जहाँसम्म छ, आध्यात्मिक यात्रा कहाँ हुन्छ हौ? मुक्ति कहाँ हुन्छ हौ? अनन्त यात्रा कहाँ हुन्छ हौ? बन्धन जहाँसम्म छ, त्यो बन्धन त तपाईँले पुरानो फालेर आउनुभयो। के को बन्धन? घरको, परिवारको, दाइको, भाइको, पोर्नोग्राफीको, सबै बन्धन फालेर आउनुभयो। अब अर्कै भिडियोग्राफीको बन्धनमा छ। But you are still in the बन्धन। चक्रपथमा घुम्नुभयो हौ, चक्रपथ र चक्रव्यूह त्यही हो, अन्ततः मारिने तपाईँ नै हो, अभिमन्यु जस्तै। जति सुरवीर हुनुहोस् न तपाईँ, चक्रव्यूहमा फस्यो कि सक्यो। त्यसकारण यो सभ्यता त ग्रान्ड डिजाइन हो, चाहे धर्म भन्नुहोस्, चाहे गुरु भन्नुहोस्, चाहे ग्रन्थ भन्नुहोस्, यो सबै ग्रान्ड डिजाइन हो। मुक्ति खोज्ने मान्छेको लागि यो ग्रान्ड डिजाइन हो, and you have to understand it. त्यसैको लागि उपेक्षा शब्द। Can you imagine it? Do everything, whatever you want to do. Positive, negative, it doesn't matter. तपाईँ त्यसमा एट्याच भएको छ कि छैन? एट्याच भएको छ भने खराबले पनि सिद्ध्याउँछ, राम्रोले पनि सिद्ध्याउँछ। एट्याच छैन भने खराब के राम्रो के? That is freedom, ultimate freedom. यो त बुझेँ सर, गर्ने के नि त हामीले, यही त प्रश्न होला। अब के आश्रम छोडौँ, अब के शिविर छोडौँ, अब के प्रवचन छोडौँ, अब के गुरु त्यागौँ? नो, उपेक्षा। All you have to learn is not dropping the things, but dropping the mind. Not dropping the things, but dropping the mind. So how to drop your mind? Now come to the conclusion. अपेक्षा र उपेक्षा दुई शब्द छ। अपेक्षा भनेको आशा गर्नु, उपेक्षा भनेको आशा नगर्नु। सिम्पल शब्द। अ र उमा धेरै टाढा भेद पनि छैन। अपेक्षा भनेको हरेक कुराप्रति आशा गर्नु, राम्रो प्रति, नराम्रो प्रति। नराम्रोलाई त हामी घृणा गर्छौँ, समाजले त्यही सिकाइदियो। राम्रो भनाउँदालाई हामी आशा गर्छौँ, समाजले त्यही सिकाइदियो। अनि नराम्रो छोडिन्छ, राम्रो समातेर बसिन्छ। तर समातेर बसुन्जेल त तपाईँ गुलामै हो नि, भारी त बोक्नु पर्यो। अरे यार, हिजो अस्ति अस्ति तपाईँहरूले चाहिँ त्यो रछानको भारी बोक्दै हुनुहुन्थ्यो क्या, डुङ डुङ त्यो गनाउने रछानको भारी। त्यसकारण यो त खराब चिज हो, डुङ डुङ गनाइरहेछ, यसले मलाई रोगी बनाउँछ। अनि गुरु आउँछ त्यहाँ, बाबु फाल त्यो, त्यसले तँलाई बिरामी गर्छ, म तिमीलाई चाहिँ एउटा गजबको तरिका सिकाउँछु, बिरामी सिरामी गर्दैन, तिमीलाई धन्य पार्छ ला भनेर सुनको भारी बोकाउँछ। तर बोकेपछि त सुनको भारी त रछानको भारीभन्दा कम गाह्रो हुन्छ, झन् गाह्रो हुन्छ। रछानको भारी त कुनै दिन छोडौँला, सुनको भारी कसले छोड्छ? 5000 वर्षदेखि हिन्दू बनेको बनै छ, 2000 वर्षदेखि क्रिस्चियन बनेको बनै छ, 2500 वर्षदेखि बुद्धिस्ट बनेको बनै छ, 1500 वर्षदेखि मुसलमान बनेको बनै छ, खोइ कृष्ण बनेको, खोइ बुद्ध बनेको, खोइ नानक बनेको, खोइ कबीर बनेको, खोइ मुक्त बनेको, खालि गुरुको गधा बनेर हिँड्ने। उपेक्षा त्यो भनेको के त भने समाजले यो राम्रो यो नराम्रो भनेर छुट्याइदिएको हुन्छ।
प्रकृतिमा त त्यस्तो हुँदैन, समाजले मात्रै छुट्याइन्छ, यो राम्रो यो नराम्रो। यी सबै कुरालाई साधकले यदि तपाईँको यात्रा धेरै माथि जानु छ, जिन्दगीलाई छर्लङ्ग बुझ्नु छ भने whatever you do, don't give the words. जस्तै एकदमै फोहोरको डुङ्गुरमा मैले देखेँ उदाहरण है, एकदमै फोहोरको डुङ्गुर डुङडुङ त्यो गनाउने, त्यहाँ बस्नै नसक्ने, म त्यहाँ पुगेँ। अब मैले त्यहाँ शब्द केही पनि दिइनँ, डुङडुङ त्यो गनाइरहेको छ, नाकलाई त फिलिङ भइरहेछ, मैले नाम दिइनँ त्यहाँ गनायो भनेर, गनाएको त हो नि, डुङडुङ त्यो गनाइरहेको छ, मैले नाम दिइनँ। एकदम फोहोर हेर्न गाह्रो छ, त्यो अनुभूत भइरहेको छ, तर शब्द दिइनँ मैले। त्यो गाह्रोपनलाई, त्यो डुङडुङ त्यो गनाउनलाई मात्र बोधपूर्वक हेरेँ, कहाँबाट सुरु भयो, कति चढ्छ त्यो हेरेँ, कहिले झर्छ त्यो हेरेँ, ध्यानपूर्वक सुन्नुहोस् यसलाई। म फोहोरको डुङ्गुरमा पुगेँ, स्वास्थ नाकभित्र चाहिँ इन्जेक्सन दिए जस्तो घोच्न थाल्यो मलाई, स्वास्थ घोच्यो, केले? दुर्गन्धले। सुरु त्यहाँबाट भयो। अब मैले नाम दिइनँ त्यसलाई, हेरेँ, त्यो चर्को हुँदै गयो, नाम दिइनँ त्यसलाई, चर्को हुँदै गयो, नाम दिइनँ त्यसलाई, त्यो शिखरमा पुग्यो, अनि त्यो आफै झर्दै गयो, नाम नदिएपछि छिटो झऱ्यो। त्यसको सुरुवात, त्यसको उत्थान, त्यसको विसर्जन, त्यसपछि त के पनि छैन, फोहोर छ, गनाइरहेकै छ, मलाई मतलबै छैन। That is उपेक्षा। Next time when you love with your beloved or your husband or your children, प्यार गर, नाम नदिऊ, चुम्बन गर, नाम नदिऊ। Just touch him, play with him, caress with her, him, and don't give any words. Just watch when it starts, when it culminates, and when it falls down. Then you are free of it. गरेकै हो, गरेर पनि त्यसबाट मुक्त भएकै हो। When you use the things around you, तपाईँको चारैतिरका कुरालाई जब तपाईँले बिना शब्द मात्र बोधपूर्वक त्यो सुरु कहाँबाट हुन्छ, त्यो कहाँसम्म चढ्छ र कहाँ झर्छ, त्यो पत्ता लगाउने सिस्टमलाई डेभलप गर्नुभयो भने you are Azad from everything, from the good as well as from the bad, and that is freedom, and that is उपेक्षा। यो भएन भने जिन्दगीभर साधना गरे पनि गोल चक्रमा घुमिन्छ, गुरुको गोरु बनेर बसिन्छ। That's all. Thank you.